नेपालको निर्जीवन बीमा बजारमा हवाई बीमा लेख उल्लेख्य बढेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको फागुनसम्ममा 156वटा हवाई बीमा लेख जारी भएका छन्, जुन गत वर्षको सोही अवधिको भन्दा 77% भन्दा बढी हो। गत आबको फागुनसम्ममा बीमा कम्पनीहरूबाट 88वटा मात्र हवाई बीमा लेख जारी भएको थियो। उच्च जोखिम हुँदाहुँदै पनि हवाई बीमामा नेपाली बीमा कम्पनीको उपस्थिति बढ्नुलाई सकारात्मक मानिएको छ।
एकदमै न्यून प्रतिशत मात्रै हामीले चाहिँ दायित्व वहन गर्न सक्छौँ, किन भन्दाखेरि यसमा ठुलो जोखिम छ। त्यसैले गर्दाखेरि चाहिँ हवाई बीमा गर्दाखेरि धेरै कुराहरू विचार पुर्याउनु पर्छ। तर यसको मतलब सधैँ हामी अब विदेशमा नै परनिर्भर रहनुपर्छ भन्ने चाहिँ होइन, सबै मिलेर यसलाई गर्न सकिन्छ। यो राम्रो व्यापार हो, बुझेर गर्दाखेरि राम्रो नै छ। दाबी भनेको चिज पर्दै पर्दैन भन्ने होइन, दाबी नपर्ने हुँदो हो त बिमाको जरुरतै थिएन। यो एउटा अलिक बढी रिस्क फ्याक्टर भएको कारणले यसलाई बुझेर बिमा गर्दाखेरि चाहिँ राम्रो हुन्छ र हालसम्म हाम्रो अनुभवमा यो राम्रो नै भइराखेको छ।
त्यसो त हवाई बीमा जोखिमको मात्र होइन, निकै प्राविधिक विषय पनि हो। हाल नेपालमा 17वटा निर्जीवन बीमा कम्पनी भए तापनि प्रभु इन्सुरेन्स लगायत केही कम्पनीले मात्र यो बीमा गर्दै आएका छन्।
ठुल्ठुलो विमानहरूको बिमाको आकारहरू ठुलो हुने र त्यसमा चाहिँ सानो 0.5% 1% आउँदा पनि त्यसमा चाहिँ मिलियन डलरको रिस्क आउँछ। त्यो भएर नेपालको अर्थतन्त्रको आकार अनुसार चाहिँ बिमाको रिस्कहरूलाई चाहिँ बियर गर्ने क्षमता नभएर नै हो। बल्ल अहिले आएर चाहिँ हाम्रो चाहिँ अब अहिले भएका मौजुदा बिमा कम्पनीहरूको जीवन बिमा कम्पनी बाहेकका निर्जीवन बिमा कम्पनीहरूको 15-20 अर्ब मात्रै अहिले चाहिँ पेड अप क्यापिटल पुगेको छ। दुईटा चारवटा कम्पनीहरूको आफ्नो क्यापासिटी अनुसार उनीहरूले बिमा पोलिसीहरू चाहिँ जारी गर्छन्, किन भन्दा हाम्रो रेगुलेसनले लोकल बिमा कम्पनीले नै जारी गर्नुपर्छ। तर त्यसमा चाहिँ एकदम न्यून मात्रै राखेर उनीहरूले चाहिँ सबै एजेन्सीको रूपमै गरेका कारण चाहिँ हामी कहाँ क्यापिटल चाहिँ इक्विटीको स्ट्रेन्थ र अर्थतन्त्र अनुसारको इक्विटी भएको हुनाले इक्विटीको स्ट्रेन्थले गर्दाखेरि एकदम लो 0.05 र 0.025 राख्नु पनि हाम्रा लागि चाहिँ धेरै नै ठुलो रिस्क हो।
हवाई बीमामा विभिन्न जोखिमको कभर हुन्छ, जसअनुसार हल बीमाले उडान, अवतरण वा जमिनमा रहेको अवस्थामा हुन सक्ने विमानको भौतिक क्षतिलाई समेट्छ। दायित्व बीमा अन्तर्गत यात्रु, तेस्रो पक्ष तथा कार्गोको दायित्वको रक्षावरण हुन्छ। यस्तै विशेष कभरेज अन्तर्गत युद्ध, आतङ्कवाद वा अपहरण जस्ता जोखिमको समेत बीमा हुन्छ। यस्ता धेरै पक्ष समेटिने भएकाले एउटै हवाई दुर्घटनाले पनि ठुलो दाबीको दायित्व सृजना हुन्छ।
सम्भावित क्षतिमा आधारित रहेर बिमा गर्ने हो, हैन? त्यो भवितव्य हो, हुन पनि सक्छ नहुन पनि सक्छ। र कथम कदाचित भइहाल्यो भने त्यसलाई कसरी चाहिँ हामीले समाधान गर्ने, व्यवस्थापन गर्ने र आर्थिक दायित्वबाट मुक्ति पाउने भन्नको लागि बिमा गर्नुपर्छ। आकाशमा उड्ने चिज हो, जोखिम हुन्छ नै, हैन? त्यसको रिस्क फ्याक्टरहरू धेरै छन्। अब त्यस्तो अवस्थामा त्यस्तो वस्तुको बिमा गर्दाखेरि धेरै कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। बिमाको दायित्व लिइसकेपछि हामीले क्षतिपूर्ति त तिर्नु पर्यो।
हवाई बीमामा उच्च जोखिमसँगै बीमाङ्क रकम समेत ठुलो हुन्छ। सोही कारण स्वदेशी बीमकले कुल बीमाङ्कको न्यूनतम जोखिम मात्र आफूले राखेर बाँकी जोखिम पुनर्बिमालाई हस्तान्तरण गर्दै आएका छन्। साथै पुनर्बिमाका लागि पनि विदेशी कम्पनीमै निर्भर हुनुपर्ने अवस्था छ।
हाम्रो क्यापिटल स्ट्रेन्थहरू बढ्दै गएर इक्विटी चाहिँ हाम्रो जब 100 अर्बभन्दा बढी यहाँका निर्जीवन बिमा कम्पनीहरूकोमा र रिइन्सुरेन्स कम्पनीहरूकोमा पुग्छ, त्यो बेला चाहिँ हामीले केही केही अंशहरू चाहिँ कन्ट्री लेभलको एउटा लिमिटमा राख्छौँ। त्यति हुँदाहुँदै पनि रिइन्सुरेन्स र इन्सुरेन्स बिजनेसमा के भन्छ भन्दाखेरि तपाईँले भएभरको जोखिमलाई कन्सन्ट्रेट नगर्नुहोस् भन्छ। त्यो थ्योरी चाहिँ एभिएसनमा पनि लागु हुन्छ। जस्तो अब हेलिकप्टरहरू जान्छ, हवाईजहाजहरू जान्छ, त्यतिखेर यहाँ हामीले गऱ्यौँ भने यी कन्ट्रीभित्रै रिस्क बाँडिने भयो। त्यो भएर त्यो रिस्क कन्सन्ट्रेसन गर्न नपरोस् भनेरै भरिसके अर्कै जोग्राफीतिर गइन्छ। त्यो चाहिँ एउटा प्र्याक्टिस हो।
नेपालको हवाई बीमामा व्यवसाय विस्तारको ठूलो अवसर समेत छ।
यसका लागि जोखिम न्यूनीकरण, बिमाको पुँजीगत क्षमता विकासदेखि बीमा पुलसम्मको व्यवस्था हुनुपर्नेमा जोड दिइएको छ।
रिइन्सुरेन्समा के कस्ता रिस्कहरू आउँछन् र त्यो रिस्कलाई मिनिमाइज गरेर नेपालको इन्सुरेन्स र एभिएसन इन्सुरेन्सलाई टाइअप गरेर यहाँका कम्पनीहरूलाई जोखिम रहित बनाएर रिस्क मिनिमाइज गरेर इन्सुरेन्सलाई कभर गर्न सकिन्छ, त्यो खालको विदेशी प्र्याक्टिसहरू चाहियो। हामीले यो रिस्कलाई मिनिमाइज गर्ने कुरामा जान सकेनौँ भनेदेखि चाहिँ तपाईँको रेगुलेसन्सहरूले मात्रै पनि गर्दैन, तर रेगुलेसन्स ल्याएर क्यापिटल बढाएर अनि हामीले जुन आएर एउटा चाहिँ तपाईँको टेरोरिजम सम्बन्धी होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ विदेश जाने हाम्रो कामदारहरूको चाहिँ पुलहरू बनाए जस्तो एभिएसन सेक्टरको पनि एउटा पुल बनाएर पुल मार्फत एभिएसनको चाहिँ रिइन्सुरेन्स गराएर केही कमिसन र केही तपाईँको चार्जेसहरू राख्न थालियो भनेदेखि चाहिँ अलिकति जीवन बिमाको जस्तो रिइन्सुरेन्स अन एभिएसन पनि हाम्रो केही चाहिँ रिटर्न गर्न सकिन्छ।
हवाई बीमा कुनै एउटा कम्पनीले मात्रै अथवा एउटै मात्रै पुनर्बिमा कम्पनीले गर्छु भनेर गर्न सक्ने कुरा होइन। क्षति भनेको कुरा कस्तो हो भने नपरुन्जेललाई मात्रै हो क्या, होइन, परिसकेपछि त सकियो। त्यसले गर्दाखेरि यो यहाँ मात्रै होइन, संसारमै पनि होइन, हामीले रिस्क सेयरिङ गर्दाखेरि कुनै पनि रिइन्सुरेन्स कम्पनीले आफ्नो भागमा ठुलो मात्रामा ठुलो प्रतिशतमा सेयर राख्दैन, त्यो डिस्ट्रिब्युट गर्ने नै हो, सेयर गर्ने नै हो। पुल गठन गर्यो भने केही ठुलो हिस्सा नेपालमा राख्न सकिन्छ।
गत फागुनसम्ममा नेपालमा हवाई बीमालेखको सङ्ख्या बढे तापनि यस बापतको बीमा शुल्क सङ्कलन भने घटेको छ। गत आबको फागुनसम्ममा हवाई बीमा लेखबाट 1 अर्ब 67 करोड 97 लाख बीमा शुल्क सङ्कलन भएकोमा चालु आबको सोही अवधिमा 1 अर्ब 60 करोड 38 लाख सङ्कलन भएको छ।